नेपाल मजदुर किसान पार्टीको निर्वाचन घोषणापत्र सार्वजनिक हुँदैछ। कृपया ताली बजाएर स्वागत गर्नुहुन म विनम्रतापूर्वक अनुरोध गर्दछु।
यो नयाँ सरकारले अहिलेसम्म नेपाल सरकारले लिइआएको तटस्थ परराष्ट्र नीतिको विरोधमा यो सरकारले गलत कामहरू गरेको बारे धेरैले थाहा छ। हामीले यसको विरोध गर्छौँ र यो निर्वाचनलाई एउटा राजनीतिक चेतना जगाउने ढङ्गको रूपमा हामीले गर्छौँ भनेर पहिलेदेखि जे भनिआएका छौँ, हुनुपर्ने के हो, अहिले के गर्दैछ यो सरकारले, त्यसको विरोधमा हामी बोल्छौँ। उदाहरणको निम्ति एउटा कुरा, प्यालेस्टाइनी जनतालाई इजरायलले त्यस्तो अन्याय गर्दाखेरि पनि हाम्रो सरकारले त्यसको विरोध गरेन। र भोलि हाम्रो देश पनि सानो देश भएको हुनाले कसैले हामीभन्दा बलिया देशलाई आक्रमण गर्यो भने कसैले बोलिदिन्छ? अरूको पक्षमा हामीले बोल्यौँ भने हामीले दुःख हुँदा हामीलाई पनि मद्दत दिने हिसाबले अरूले पनि बोलिदिन्छन्। तर पहिले पहिले हाम्रो सरकारले जरुरै बोल्थे त्यस्ता कुराहरूमा, तर यो अहिलेको सरकारले त्यो कुरालाई गरेन, उल्टो काम गरेछ। साथसाथै युक्रेनमा अमेरिकाले रुसको विरोधमा लडाइँ गराउनको निम्ति न्यु खोजेर गराएको हो त्यो। त्यहाँका रुसी जनतालाई, युक्रेनका रुसी जनतालाई 2-3 वर्षदेखि त्यहाँ खुब सताइरहेको पश्चिमी देशको अखबारहरूले र प्रचार यन्त्रले ठ्याक्कै बन्द गरिदिएको थियो त्यो। त्यसकारण त्यो विषयमा पनि कसैले पनि बोलेनन्। अब हाम्रा देशका पत्र पत्रिकाहरू पश्चिमी देशको पत्र पत्रिकाले जे लेख्यो त्यही कुरालाई हामी पनि छाप्छौँ, तर वास्तविकता त्यो मात्र होइन। त्यसकारण त्यहाँको जनतालाई, रुसी जनतालाई खुब दबाएको हुनाले त्यसको विषयमा त्यहाँ धेरै त्यो सबै अन्तर्राष्ट्रिय क्षेत्रमा जाने सबै त्यो टिभीहरू पनि नजाने किसिमले रोकिदिएको रहेछ अमेरिकाले। पछि हामीले त्यो कुरो थाहा पायौँ, रुसमा समेत त्यो नजाने, त्यसरी सबैलाई जाम गरेर राख्ने उनीहरूसँग तागत रहेछ, त्यो टेक्नोलोजी रहेछ, त्यसरी गरेको थियो। त्यो रुसी जनताको बहुमत भएको ठाउँ ठाउँमा छ उनीहरूको गणतन्त्र जस्तो बनाएकोमा, र तिनीहरूको सम्झौतामा जहाँ बहुमतको भाषा बोल्ने भयो, बहुमतको निम्ति हामीले सबै काम छोडिदिन्छौँ, अधिकारहरू दिन्छौँ भनेर भनेको, तर त्यहाँ रुसी जनताको बिचमा त्यस्तो गरेन। त्यसकारण तिनीहरूमाथि हमला गर्यो। अमेरिकाले हात हतियार दियो या अमेरिकी देशका मित्रहरू देशले पनि हात हतियार दिएर जाना जाने त्यहाँ रुसलाई भड्काएको थियो। त्यो रुस त 2 वर्षसम्म चुप लाएर बसेको थियो। त्यसो भएको हुनाले हाम्रो देशले युक्रेनबाट जो हमला भएको छ, युक्रेनको सरकारले त्यहाँको रुसी जनतालाई जो दबाएको छ त्यसको विरोधमा हामीले सुरुमा आवाज उठायौँ। हाम्रो सरकारले एक शब्द पनि बोलेनन्, बरु युक्रेनको पक्षमा गयो। त्यो युक्रेनलाई अहिले त्यो अगाडि सारेको संयुक्त राज्य अमेरिकाले नै हो। त्यसरी एक एक पाइला गरेर हाम्रो सरकार अमेरिकाको दलालको रूपमा गएको छ। त्यसकारण हामीले त्यसै बेला 2 वर्ष अगाडि पनि भन्यौँ, यो हाम्रो सरकार पिछल्लोको सरकार भयो अमेरिकाको, त्यो गलत हो, यो इतिहासमा कहिले पनि भएको छैन, हामी यसको विरोध गर्छौँ। अहिले त सबै संसारले देखिहाल्यो कि संयुक्त राष्ट्रसङ्घको एउटा महत्त्वपूर्ण सदस्य देश हो अमेरिका भनेको, ऊ संस्थापक पनि हो र त्यहाँको सुरक्षा परिषदको सदस्य पनि हो, भेटो लगाउन सक्ने उसले। त्यस्तो देशको राष्ट्रपतिले सिधै भेनेजुला भन्ने देशमा 1-1.5 करोड मात्रै जनसङ्ख्या छ त्यहाँको, तर ठुलो पेट्रोलको खानी भएको हुनाले त्यसमाथि त्यो पेट्रोल खानी हाम्रो अमेरिकनहरूको नाममा राख भनेछ। त्यो देशले त दिने कुरै गरेन, आफ्नो सम्पत्तिहरूलाई किन दिन्छ? नदिएपछि उसले राति हमला गरेछ। अहिलेसम्मको सबभन्दा ठुलो आक्रमण, नयाँ ढङ्गको आक्रमण गरेकै थिएन अरू ठाउँमा। त्यहाँ सानो देशलाई र कम जनसङ्ख्या भएको देशमाथि त्यसरी हमला गरेर राष्ट्रपति र राष्ट्रपतिको जहानलाई पनि उनीहरूले अपहरण गरेर लगिदियो, अमेरिकामा अहिलेसम्म राखिदिएको छ। बारम्बार अमेरिकाले के गर्दो रहेछ भने उसले भने जस्तो बसेन भनेदेखि लागु पदार्थको काम गर्यो यहाँको सरकारले भनेर, अनि त्यसमा न्यु खोज्ने अनि हमला गर्ने। र पनामाको राष्ट्रपतिलाई त आज राति 12 बजेसम्म ऊ राष्ट्रपति हुने, भोलि उसको म्याद सकिने हो। ठ्याक्कै त्यसै बेलामा म्याद सकेकै बेलामा उसलाई उसको राष्ट्रपति भवनबाट समातेर लगेर हेलिकप्टरबाट खुर्को लगेर अमेरिकामा राखेको थियो, त्यही मरे। 10-15 वर्ष अगाडि पक्राउ परेको थियो। उसको त्यो जुन पनामा भन्ने क्यानल बनाएको थियो त्यहाँबाट यतातिर एटलान्टिक ओसन र एटलान्टिक सागर र यता प्रशान्त सागर जोडिने ठाउँ थियो, पातलो 2-3 माइलको मात्रै फरक। अब त्यो ठाउँमा त्यो पहिले अर्कै देशको जग्गा थियो, त्यो जग्गा मलाई दियो भनेपछि मेरो जग्गा म दिन्न भनेर त्यो देशले मानेन। 79 वर्षको निम्ति मात्रै सम्झौता गरेको थियो, तर अहिले 979 वर्षको गर्ने भनेर अमेरिकाको त्यो भनाइ थियो। अनि उसले मानेन। नमानेपछि तिमीहरू हाम्रो देशबाट उठेर जाऊ भनेर त्यहाँ त्यो ठुलो देश सेना पनि ल्याउने भयो। अनि त्यहाँको देशको जनताले, युवाहरूले हरेक साल त्यो मुख्य ठाउँमा जहाँ अमेरिकाको झन्डा फरेको छ त्यो माथि चढेर त्यो झन्डालाई तल झार्न खोजेपछि गोली हानिदिने। 15-20 जना हरेक साल 15-20 जना त्यो सङ्घर्षको दिन जत्तिकै थियो, त्यसरी मार्यो। र पछि अमेरिकाले जहिलेसम्म यो राष्ट्रपतिले ठिक गर्न सक्दैन त्यसरी यहाँको जनता हाम्रो पक्षमा आउँदैन भनेर राष्ट्रपतिलाई नै लगिदियो तिनीहरूले। त राष्ट्रपतिलाई पनि त्यस्तै मुद्दा के लगाइदियो भने यसले लागु पदार्थको व्यापार गर्छ भनेर भनिदियो, त्यही मारिदियो। जनतालाई थाहै भएन, 1-1.5 वर्षपछि मात्रै त्यहाँको जनतालाई थाहा भयो। अहिले फेरि भेनेजुएलामा त्यही काम गर्यो। संयुक्त राष्ट्रसङ्घको धारा 2 को 4 मा संयुक्त राष्ट्रसङ्घको सदस्यहरूले एकले अर्कोलाई हमला गर्नु हुँदैन भन्ने छ। बनाउनेहरू अमेरिकनहरू नै हुन् सुरुमै। अब आफूले बनाएको कानुन पनि मिचेर अहिले त्यहाँको राष्ट्रपति र श्रीमती राष्ट्रपतिलाई नै लगिदियो। त्यो भोलि जुनसुकै देशमा पनि लागू गर्छ यिनीहरूले बलले। हाम्रो जस्तो सानो देशले यदि ठुलो देशको हैकमलाई थिचोमिचोलाई विरोध गरेनौँ भने भोलि हामीलाई पनि त्यही दुर्दशा आउँछ। त्यसकारण हाम्रो देशले त्यस्तो विषयमा राम्रोसँग ध्यान दिनुपर्छ भनेर हामीले बार बार भनेका छौँ। त्यसकारण यो सरकारको हामी घोर विरोध गर्छौँ। अर्को महत्त्वपूर्ण कुरा, अहिले केही दिन अगाडि टिबेटको दलाई लामाको एजेन्टहरू यहाँ आएको रहेछ, तिनीहरूलाई त एकदम स्वागत गरेको रहेछ। र त्यस बेला विद्रोह भयो, त्यहाँका दास मालिकहरू यो हाम्रो दलाई लामा बनेको त्यहाँ धर्मराज पनि भन्छ, राजा पनि हो धर्मराज पनि हो भनेर है धर्मको नाउँमा। तर त्यसलाई चारैतिर घेरिराख्ने मानिसहरू राणाहरूलाई जसरी सामन्तहरूले घेरेको हुन्छ, दलाई लामालाई पनि त्यस्तै सामन्तहरूले घेरेको हुन्छ। उनीहरू दास मालिकहरू, उनीहरूले मान्छे मार्यो भने त्यसको उजुर गर्दैन, हातखुट्टा काट्दैन, त्यस्तो पनि अधिकार हुँदैन रहेछ। त्यही दास मालिकहरूले नै दलाई लामालाई घेरामा हालेको, उनीहरूले विद्रोह गरेको थियो। त्यहाँ पनि अब भूमि सुधार गर्ने भयो। भूमि सुधार गरेपछि त्यहाँ पनि यो सबै सामन्तहरू मिलेर अमेरिका र बेलायतहरू यिनीहरू हिन्दुस्तानसँग मिलेर उपद्रव गरेर कम्युनिस्टहरूले आगो लगाइदियो भनेर बस्ती बस्तीमा आगो लगाउँदै उनीहरू भाग्ने, कम्युनिस्टले आगो लगायो भनेर भाग्ने, त्यहाँको जनतालाई पनि लाने, अनि हिन्दुस्तानमा आएर बसेको छ। त्यसरी अब हाम्रो सरकारले हामी चीनको आन्तरिक मामलामा हामी हस्तक्षेप गर्दैनौँ, एकले अर्को देशलाई हामी हस्तक्षेप गर्दैनौँ। साथसाथै एउटा मात्रै चीन छ, हामी एउटा मात्रै चीन मान्छौँ, थाइवानलाई पनि हामी मान्दैनौँ, चीनकै अङ्ग हो, तिब्बत पनि चीनकै अङ्ग हो भनेर त्यो नेपालले मानेन, सही गरेर आएको। अहिले ठ्याक्क उल्टो काम गर्दैछ। रणबहादुर शाहको पालामा हाम्रो एउटा सम्झौता भएको थियो। त्यो सम्झौतामा राम्रोसँग के लेखेको छ भने चीनको बादशाहलाई पिता तुल्य मान्ने छ, तिब्बतको मामलामा चिनिया दरबारको जे निर्णय हुन्छ त्यो हामी मान्छौँ भनेर त्यस्तो किसिमको एकले अर्को देशलाई केही पर्यो भने, भित्री वा बाहिरी आक्रमणहरू त्यस्तो भयो भने एकले अर्कोलाई मद्दत गर्नुपर्ने छ भन्ने छ। अनि 5 वर्षको एकचोटि हाम्रो प्रतिनिधिहरूको आदान प्रदान हुनेछ र त्यसको सबै खर्च चीनले दिनेछ भने त्यस्तो किसिमको सम्झौता छ। त्यो सम्झौताको ठिक विपरीत काम अब दलाई लामालाई मान्नु भनेको त्यो तिब्बत अब चीन होइन भने जस्तै हो त्यो। तर थाइवान भयो भने थाइवान पनि मान्ने भयो, त्यसो भए मित्रघात गर्ने भयो भनेर अस्ति त्यो कुरा काठमाडौँमा धेरै चर्चा पनि भएको हुनाले यो सरकारले जानी जानिकन अमेरिकनहरूले जे जे भन्छ त्यही त्यही कुरो गर्ने रहेछ।